जतिसुकै नियम कानुन त्यस्ता अक्रम बक्रम नीति निर्माण त यहाँ चन्द्रमामा जाने पनि बनाउन सकिन्छ, तर कार्यान्वयन गर्ने कसरी?
म सयौँजना मान्छेलाई अहिले रोजगारी दिन सक्छु, मासिक 30,000 रुपियाँ तलब पनि दिन सक्छु।
सक्छु, दिन्छु।
भन्दैछु तपाईँलाई, 7 कन्ट्री घुरेको छोरो म, राष्ट्रपति अवार्ड इन्डिया गोल्ड मेडल लिएको छोरो हुँ, तर आफ्नो देशमा
हामी यो 10 वर्षभित्रमा हामी काया प्लट बनाउन सक्छौँ नेपाललाई।
लाग्दै लाग्दैन नि, सक्छ। हो, हर्क साम्पाङलाई ढुङ्गे ढुङ्गे भने मेयर भनेर उसलाई हेला गरेको होइन क्या, त्यो त काम गर्ने श्रमिकलाई गरेको हेला हो क्या।
सरकारलाई मात्रै दोष दिएर हुँदैन, हाम्रो पनि कमजोरी छ।
मेयर जस्तो मान्छेले ढुङ्गा बोक्दाखेरि यति साह्रो हेला गर्यो कि तपाईँले देख्नुभयो नि।
यो 12वटा किताब पढेर त्यो भारी बोकाएर त्यो काम छैन।
किताब छ कि किताब
उसले 12 क्लासको सर्टिफिकेट पाउँदा ओर्दा नि उसँग जीवनमा जिउने बाँच्ने आधार, उसँग सिप केही पनि हुँदैन। हेर्नुहोस् नेपालको
अब हर्क साम्पाङले उठाएका मुद्दाहरू सही छन्।
आज तपाईँको त्यही छोराले गएर विदेशमा गएर अर्काको चाहिँ लुगा धोएर, अर्काको तपाईँको चाहिँ भाँडा धोएर, टोइलेट धोएर पैसा पठायो भने चाहिँ
विदेशको जतिको यहाँ नेपालमा खट्ने हो भने यहाँ नेपालमा सुन फल्छ।
हो, सही हो।
कुरो बुझ्नुभयो नि?
सुन्नुहोस् है, एउटा जङ्गलमा गएर चाहिँ पाइप तान्दाखेरि पाखे बनायो क्या कुल्ली। अब त्यो लेबर गर्नेलाई कसले दिने छोरी? त्यसलाई भोलि गएर त्यही समाजकै उसकै साथी, ए यो त लेबरमा काम गर्न थालेछ।
नीति निर्माण सही तरिकाले गर्नु पर्यो र किसानले पाउने सुविधा पाउनु पर्यो।
हो हो
अनि समयको महत्त्व के हो भन्ने कुरो चाहिँ हामीले जान्नु पर्यो। हाम्रो चाहिँ के छ, यहाँ हल्लिने डुल्ने क्यारम बोर्ड खेल्ने समय बर्बाद गर्ने मात्रै छ हाम्रो काम। हामीले समयलाई महत्त्व दिउन, समयलाई महत्त्व नदिएको कारणले गर्दा हामी पछाडि छौँ अझै, होइन?
हजुर सर,
समयको महत्त्व जसले दिन्छ र हामीले काम गर्नुपर्छ, स्वदेशमै
हजुर
चिया बनाइदिनु दाजु।
गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भनेर हामी जबसम्म लाग्दैनौँ, अब जुनसुकै पार्टी आए पनि जुनसुकै सरकार आए पनि हुनेवाला केही पनि छैन।
होइन, उहाँहरूलाई धेरै
पहिला नम्बर आफूले उत्पादन गर्नु पर्यो।
पर्छ।
आफूले उत्पादन गरेर हामीले उत्पादन गरेको जिनिस खानु पर्यो, हामीले नै खानु पर्यो।
त्यसको बजारीकरण पनि हुनु पर्यो फेरि, होइन?
बजारीकरण हुन्छ, तर के छ भन्दाखेरि हामी गर्दैनौँ, हामी अर्काको ठाउँमा निर्भर छौँ। अब मै पनि अर्काकै ठाउँमा निर्भर परेँ, हजुर पनि अर्काकै घरमा निर्भर हुनुभयो, होइन?
अहिले यी सरले हेर्नु,
अहिले एउटा चिज भन्नुभयो नि, हामी यहाँ थुप्रै हाम्रो मान्छेहरूले हेर्नु पनि हुन्छ कि।
त्यो सिस्टमै सबै उयोले उतैबाट बनाइदियो नि त, हाम्रो नेतृत्व गर्ने मान्छेहरूले नै।
हो, मेरो डिल्लीराम ढकाल, दमक 5 नम्बर हो।
दाजुको नाम के भनिदिनुहोस् त एकचोटि फेरि। ल, डिल्लीराम ढकाल, 5 नम्बर डिल्लीराम ढकाल दाइ। अनि हजुरको विजय पाण्डे।
विजय पाण्डे, म पनि तपाईँ जस्तो श्रम गरी हिँडिरहेको छु। लिथियम ब्याट्रीको हेर्ने, लिथियम ब्याट्री
अब सुन्नुहोस् है ल, अहिले हजुरले भन्नुभयो नि
हजुर
नेपालमा बाहिरबाट आएर बिक्दैछ, हामी यहीँ
झापा जिल्लाले,
हजुर
बनाइरहेको छौँ,
सुन्नुहोस् है, झापा जिल्लाले यदि प्याजमा खेती गर्यो भने नेपाललाई पुग्ने प्याज यहाँ उत्पादन गर्न सकिन्छ।
हजुर,
सकिन्छ।
तर किन चाहिँ सक्दैन रहेछ भन्दाखेरि यो चाहिँ म 17 वर्ष भयो यो कृषिमा व्यवसाय गरेको हेर्नुहोस् है मेरो। अब किन त्यस्तो सक्दैन रहेछ भनेको चाहिँ, जस्तो लु अहिले कृषिमा तपाईँको चाहिँ नि कृषि उपज सामग्रीको लु प्याज उत्पादन गरेर कृषक हो, तिमीहरूलाई भण्डार गृह म बनाइदिन्छु राज्यले, 60 रुपियाँ केजी तपाईँको प्याज म किनिदिन्छु, तिमीहरूको समर्थन मूल्य त्योभन्दा मुनि तल जान दिन्न भनेर यदि भन्ने हो भने, सुन्नुहोस् है, एमएसपी लागू गरेर त्यो गर्छु भने नि अहिले तपाईँलाई भन्नुहोस् त 10 लाख मान्छे कृषकले अब खेती सुरु गर्छन् हेर्नु।
किनिदिन्छु भन्नु, एमएसपी लागू गर्छु एमएसपी लागू गर्छु भन्नु पऱ्यो, गर्छन् त,
तर किन चाहिँ त्यो गर्दैन रहेछ भन्दा हाम्रो देशको नीति निर्माण बनाउने ठाउँमा पुगेका हाम्रा नेताहरूले नि, मैले के भनेको छु, तपाईँको सबभन्दा पहिला चाहिँ मेरो कार्यालय, तपाईँको पसल, तपाईँको घर, तपाईँको ग्वाली, तपाईँको खेत हुन्छ भनेको छु नि त। अब त्यो नीति निर्माण बनाउँदाखेरि त्यो कुरा बनाउँदैन। यहाँबाट इन्डियामा टमाटर लानु पर्यो भने कति के दिनको लागि लाने, कति टन लाने, कहिलेसम्म लाने भनेर पहिला सम्झौता गरेर बल्ल इन्डिया ठेल्नुपर्छ हामीले टमाटर बेच्दाखेरि। तर हाम्रो देशमा ल्याउँदाखेरि केही खेल्नु पर्दैन, केही गर्नु पर्दैन।
सोध्नै पर्दैन, ट्रकको ट्रक ल्याउन पाइन्छ।
अनि त्यो प्याज तपाईँको चाहिँ नि हाम्रो कृषकहरूले 50-60 रुपियाँमा लु उत्पादन गर्ला अरे, अनि भरे तपाईँको 30 रुपियाँ किलो टमाटर ल्याएपछि तपाईँले किसान तपाईँले कुन किन्नुहुन्छ भन्नुहोस् त? 30 रुपियाँ किलो हुन्छ 50 रुपियाँ किन्नुहुन्छ भन्दा त 30मा किन्नुहुन्छ।
त्यसैमा किन्नु पर्यो।
अनि भारतबाट ल्याएको टमाटर 30 रुपियाँमा तपाईँले किन्नु भएपछि त अनि त्यो कृषकले किन उत्पादन गर्छ? त्योभन्दा बरु के गर्ने, भिजा बनाउने, पासपोर्ट बनाउने, भिजा लाउने, विदेश जाने,
बाहिर जाने, बाहिर जाने।
अब यहाँ अहिले
अब तपाईँलाई एउटा कुरो भने ल, यहाँ सुन्नु न, अब भन्छु म ल, यही कुरो इनपुटको कुरो ल।
कुरो सकिएन। अनि हो, अनि हो, लु ल हेर्नुहोस्, यहाँ कुरो।
म लिथियम ब्याट्री बनाउँछु यहाँ, ई रिक्साको ब्याट्री यहाँ सुन्नु, यी बनाइरहेको छु मैले, यी नेपालमा दमकमै बनाएको चाहिँ यो डुप्लिकेट भन्छन्।
अनि
म जहाँ कि म आफै टेक्निसियन हो, आफै यो रोजगार दिइरहेको छु, 6-7 जना पालिरहेको छु होइन, एउटा कम्प्लेन छैन।
अनि अनि अनि
तर जसले चाइनाबाट इन्डियाबाट ल्याएर ठ्याक्क थोकको थोक बेच्छ नि, ऊ चाहिँ प्योर भन्छ क्या।
अनि
त्यो देश छ क्या हाम्रो।
यही छ कि यही नै बिरामी
यो चाहिँ तपाईँको सबै नेतृत्व गर्ने मान्छेले बनायो नि त, होइन?
यो
त्यही भएर हर्क साम्पाङले चाहिँ तपाईँको
सेतुबारी रोडमा
यसलाई
यहीँको
त आफ्नै दोकान छ।
एउटा यता ल्याउनु त, हाम्रो त्यो ब्रुसर दिनुहोस् त
प्रोडक्टलाई प्राथमिकता दिनुपर्छ भन्ने कारण त्यो हो नि त।
पहिलो नम्बर चाहिँ हामीले यहाँको प्रोडक्टलाई प्राथमिकता दिनु पर्यो, हामी सबैजना लाग्नु पर्यो।
ल। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई म हजुरलाई एउटा बुँदा पढेर म सुनाउँछु।
हजुर
स्वाधीन अर्थतन्त्र नियन्त्रित बजार भनेकै श्रम संस्कृतिको सिद्धान्तमा त्यही पर्छ क्या।
सबैमा
बजार नियन्त्रण गर्नुपर्छ राज्यले, कुरा बुझ्नुभयो नि।
हजुर,
आज तपाईँको कति चाहिँ हाम्रो प्याज उत्पादन छ र यो बजार धान्न सक्छ कि सक्दैन यसले भनेर चाहिँ पहिला त्यसलाई अध्ययन अनुसन्धान गरेर त्यो अनुसारको उत्पादनलाई अगाडि बढावा दिनु पर्यो।
हो,
अनि पो बल्ल तपाईँको चाहिँ कृषि गर्नेले पनि आफूले उत्पादन गरेको मैले ग्यारेन्टी बेच्न पाउँछु र मैले दाम पाउँछु भने म खेती गर्छु त, होइन?
अब यस्तो पनि छ, अब यहाँ के छ भन्ने हजुरले बोल्दै गर्दा पनि राज्यले नीति निर्माण सही तरिकाले गरेको छैन।
अनि त्यो छैन। हो
नीति निर्माण सही तरिकाले गर्नु पर्यो र किसानले पाउने सुविधा पाउनु पर्यो।
हो हो।
मल बिउको लागि हामीले इन्डियाबाट ल्याउनुपर्छ, कहाँबाट ल्याउनुपर्छ भनेको बेला पाइँदैन। अनि तपाईँको त्यो किन्दाखेरि पनि ब्ल्याकमा किन्नु पर्यो।
अनि
अब 500 रुपियाँ पर्नेलाई 700 तिर्नु पर्यो, 700 तिर्नेलाई 1000 तिर्नु पर्यो।
अनि हो अनि
त्यसले गर्दाखेरि हामी किसानहरू जहिले पनि तल पछाडि परेका परेछौँ। र किसानको पनि गल्ती के छ भन्नुहुन्छ भने हामी आफूले उत्पादन गर्दैनौँ, हामी अर्काको निर्भरमा छौँ जहिले पनि।
हो हो
हामीले एउटा धनियाँ पनि उत्पादन गर्दैनौँ, एउटा खोर्सानी पनि उत्पादन गर्दैनौँ भने सरकारलाई मात्रै दोष दिएर हुँदैन।
हो
हाम्रो पनि कमजोरी छ, सरकारको पनि कमजोरी छ। सबै मिल्ने हो भने चाहिँ यो देश विकास गर्न पनि समय लाग्दैन।
धेरै राम्रो, धेरै राम्रो।
लाग्दैन क्या, लाग्दै लाग्दैन नि।
हामी यो 10 वर्षभित्रमा हामी कायपलट बनाउन सक्छौँ नेपाललाई, कुरो बुझ्नुभयो नि।
सक्छ। हो हो
तर हाम्रो भिजन भए तापनि, हामी शिक्षित भए तापनि हामी चाहिँ अर्काको उसमा आसमा कुदिराखेका छौँ। के छ त भन्दाखेरि छोरो विदेश पठाएको छ, छोरी विदेश पठाएको छ, त्यसले पैसा पठाइदिन्छन् र अनि यहाँ किनेर खाने। हाम्रो त्यो कारणले चाहिँ हामी बिग्रेका हौँ।
रेमिटले नेता चलेका छन्, बचेर हामी चलिरहेको
त्यसले गर्दाखेरि हामी चाहिँ विदेश जाने सिस्टम पनि हट्नुपर्छ, यहीँ बस्नु पर्यो नेपालीहरू। अब अहिले भन्नुभयो हजुरले, म पनि व्यवसाय गर्दैछु, मेरो पनि उद्योग धन्दाहरू छ, रोजगारी छैन भन्छौँ नि हामी।
हो हो हो
काम गर्ने मान्छे मैले भेटाएको छुइनँ।
छैन,
लु भन्नुहोस्,
छैन,
भेटिँदैन।
रोजगारी म दिन्छु। हेर्नुहोस्,
हो
छैन,
म एकजना मान्छेलाई, म सयौँजना मान्छेलाई अहिले रोजगारी दिन सक्छु, मासिक 30,000 रुपियाँ तलब पनि दिन सक्छु।
सक्छु, दिन्छु, दिन सक्छु। हो
तर समय सिस्टम अनुसार काम गर्ने हो भने रोजगारी दिनलाई गाह्रो छैन।
छैन।
तर हाम्रो के छ, काम गर्दैनौँ हामी।
हो अब सुन्नुहोस्, म तपाईँलाई यहाँनिर के सुन्नुहोस्, अब म तपाईँलाई एउटा भन्छु।
स्किलै छैन त्यसको लागि, स्किल ट्रेनिङै दिएको छैन। त्यहाँ
पहिला कुरो हामीसँग सुन्नुहोस् है, अब सुन्नुहोस् है, तपाईँहरूले यो पोइन्टलाई सुन्नुहोस्, किनभने हाम्रा थुप्रै यहाँ भिडियो पनि खिचिराखेकोले गर्दाखेरि चाहिँ किन त्यस्तो हुँदो रहेछ त भन्दा श्रममा आधारित विभेदको कारण,
काम गरिहाल्ने बजार छैन के फेरि हाम्रो। हो हो,
मूल्य छैन।
श्रममा गरिने विभेदको हेर्नुहोस् है। दोस्रो चाहिँ समतामूलक समाज छैन हामीसँग।
हो,
कसरी भन्दा हजुरको छोरा एकछिनको लागि 10 क्लास पास गरेर बसेको छ। अब बुवा म त के गरौँ के गरौँ भन्दै ऊ त्यहाँ बिल्डिङ कन्स्ट्रक्सनमा काम खुलेको रहेछ होइन। आखिर 1000 रुपियाँ पाउँदो रहेछु दिनको, गएर 8 घन्टा काम गर्दाखेरि त पाइँदो रहेछ नि त, म गरेर आउँछु भन्यो भने उसले तपाईँको काम गरेर आयो भने के हुन्छ थाहा छ? भोलिदेखि यी छोरा ठुलो बनाउलास् पढाउलास् भनेको त कुली बनाएछस्।
कुली बनायो, लेबर भयो।
अब सुन्नुहोस् है, हेर्नुहोस्, अब विभेद कहाँबाट सुरु हुन्छ, कसरी तपाईँको चाहिँ नेपालमा काम गर्न चाहँदैनन् युवाले, सुन्नुहोस् है।
अब लेबर त्यो पनि हो कि एउटा बिग्रेको चाहिँ त्यसै
अब त्यहाँबाट के हुन्छ भन्दाखेरि चाहिँ त्यो भनिसकेपछि के भयो भन्दाखेरि अब त्यो त्यहाँ जाँदैन, बरु बुवा 50 रुपियाँ पैसा दिनुहोस् न भन्दै बुवाले डङ्ग्याउँदै गएर एक खिली चुरोट खाएर उता चोकमा बसेर चुरोट खाँदै बस्यो भने त्यो बडा शानको भयो।
जाँदैन।
हेर्नुहोस्, तर काम गर्यो, सुन्नु न, काम गर्यो के भयो भन्दाखेरि काम गर्यो भने त्यहाँनिर अब भोलि गएर त कुल्ली, अब त्यो लेबर गर्नेलाई कसले दिने छोरी, त्यसलाई भोलि गएर त्यही समाजकै उसकै साथी ए यो त लेबरमा काम गर्न थालेछ भन्छ, सुरु हुन्छ।
त्यो चाहिँ हाम्रो पहाडेको सबभन्दा ठुलो बिमारी चाहिँ त्यही हो
अब अहिले हजुरले भनेको समस्या पनि के हो भन्दाखेरि अब दिनको 1000 कमाउँदा त्यो 30,000 त भयो, तर उसले के सोच्दैन भन्दाखेरि चाहिँ त्यो पैसाले होइन, त्यो पैसा चाहिँ काम गरे बापतमा उसले जुन प्रकारको एउटा समाजले दिनुपर्ने एउटा तपाईँको चाहिँ एउटा सम्मान थियो नि, वाह तपाईँको छोरा त यार 10 क्लास पास गर्ने बित्तिकै फुर्सदको समयलाई सदुपयोग गरेर भने पैसा कमाए मेहनती छोरा रहेछ भनेर उहाँलाई त सम्मान गर्नुपर्ने, समाजले उल्टै त्यसलाई के गर्न थाल्यो, डिमोनिटाइज उस अथवा उसलाई चाहिँ तपाईँको चाहिँ नि भनौँ न गिराउनेतिर लाग्यो होइन।
गिराउन तर त्यो एउटा कुरो नि, उसले
हजुर अनि म तपाईँलाई बताएँ त्यहाँबाट के हुन्छ सुरुवात भन्दाखेरि चाहिँ अब त्यो मान्छे कामतिर जाँदैन। तपाईँले काम नपाउनुको के अरे म पनि त्यही त भन्दैछु त, मेरोमा पनि काम मैले त्यसरी काम लाउँछु भन्दा पाइँदैन क्या। भन्नुको मतलब चाहिँ के रहेछ भन्दा श्रममा गरेको अब एउटा मेयर जस्तो मान्छेले ढुङ्गा बोक्दाखेरि यति साह्रो हेला गर्यो कि तपाईँले देख्नुभयो नि। भनेपछि हामीलाई चाहिँ लाग्यो के भन्दा हर्क साम्पाङलाई ढुङ्गे ढुङ्गे भने मेयर भनेर उसलाई हेला गरेको होइन क्या, त्यो त काम गर्ने श्रमिकलाई गरेको हेला हो क्या। एउटा जङ्गलमा गएर चाहिँ पाइप तान्दाखेरि पाखे बनायो क्या, भनेको एउटा जङ्गलमा गोडमेल गर्ने काम गर्नेलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा के रहेछ भन्ने त्यो हो क्या। आज ती सबै कुरा हटाउनुपर्छ। आज तपाईँको त्यही छोराले गएर विदेशमा गएर अर्काको चाहिँ लुगा धोएर, अर्काको तपाईँको चाहिँ भाँडा धोएर, टोइलेट धोएर पैसा पठायो भने चाहिँ कमाएर आयो अनि छोरो चाहिँ सुटकेस बोकेर आयो, वाह मेरो छोराले पैसा पठाइदियो भने गर्व गर्ने हामी नेपाली हो।
त्यो चाहिँ हो।
त्यही भएर यो नेतृत्व यदि चाहन्छौँ र यस्तो परिवर्तन चाहन्छौँ भने श्रम संस्कृतिले आफू पहिला अगाडि बढेर अगुवा पहिला काम गरेर चाहिँ बढ्नुपर्छ, अनि मात्रै यो विभेदहरू हट्छन् भन्ने हामी पूर्ण विश्वास गर्छौँ क्या। तपाईँले नीति निर्माण बनाउनु जतिसुकै राम्रो बनाउनुहोस्, तर कार्यान्वयन प्रधानमन्त्री जब खेतमा उत्रिन्छ, प्रधानमन्त्री जब गोठमा उत्रिन्छ, प्रधानमन्त्री जब तपाईँको चाहिँ नि तपाईँको घरमा आइपुग्छ नि, हो त्यतिखेर अनि तपाईँले बल्ल थाहा पाउनुहुनेछ कि कामको सम्मान यहाँबाट सुरु हुन्छ क्या, यहाँबाट उठ्छ।
सही हो,
सी जिनपिङले देश बनाए, चाइना बनाए भन्छन्, तर सी जिनपिङले तपाईँको त्यो गुफामा बसेर कति वर्ष कठोर श्रम गरेको कुराहरू हामीले पढाएको छौँ नि त। त्यस कारणले गर्दाखेरि श्रमको आधारमा गरिने विभेद। दोस्रो कुरो के छ, स्पेसिफिक जात कास्टहरूलाई, स्पेसिफिक तपाईँको व्यवसायलाई तपाईँको चाहिँ नि ट्याकल गराएर उसलाई त्यहाँनिर के गरिएको छ भन्दाखेरि चाहिँ उसलाई त्यहाँनिर भनौँ न उसलाई चाहिँ कुनै जात विशेषले गर्ने पेसा बनाइदिएको छ क्या। त्यसको हेर्नुहोस् है, अनि त्यसले के गराइदियो त भन्दाखेरि त्यो जातिलाई उसको अब डक्टर हुन्थ्यो होला, ऊ पाइलट हुन्थ्यो होला, इन्जिनियर हुन्थ्यो होला, सबै हुन्थ्यो नि त।
बन्द गर्ने
तर उसलाई के गराइदियो भन्दाखेरि उसको जातको आधारमा यसलाई चाहिँ यो गर्ने व्यवसाय भनेर भनिदियो। अनि त्यो जातले गर्ने काम तैँले यो गरिस् भने फेरि बिल्ला हुने, अर्थात् उसले चाहिँ समाजबाट तिरस्कृत हुने भइसकेपछि उसले त्यो काम गर्न चाहेन। यी सबै कुरालाई तोड्नको लागि चाहिँ अब कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी जो अगुवा छौँ, जो नेतृत्व, जो चाहिँ आज यो देश बनाउँछु भनेर सर्वोच्च पदमा जान्छ नि, उसले पहिला गरेर देखाउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ क्या। यो कुरा चाहिँ सबैजनाले बुझ्यो भने मात्रै हो, नत्र भने जतिसुकै नियम कानुन त्यस्ता अक्रम बक्रम नीति निर्माण त यहाँ चन्द्रमामा जाने पनि बनाउन सकिन्छ, तर कार्यान्वयन गर्ने कसरी? आज भएका जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने शक्ति भनेको यदि छ कसैसँग छ भने श्रम शक्तिसँग मात्रै छ क्या। आज हरेक जनसङ्ख्यालाई हामीले के गरेको छौँ, आज तपाईँले मैले भने नि तपाईँको 100 मन आलु हामीले हिजो अस्ति हाम्रा दिदीबहिनीहरूले श्रमदानबाट तपाईँको आलु खेती सामूहिक गरेर उत्पादन गरेर आज बेच्दैछन् भनेपछि खेत तपाईँको खाली भएर आज बाँझो भइसक्यो बाटो के अरे हाम्रो चाहिँ खेतहरू सबै होइन, कसले गर्ने श्रम?
अब
अघि तपाईँले भने जस्तै विदेशमा पठाउने हो, यता ल्याउने, खाने बस्ने भन्ने आयो होइन। अब दुईजना तपाईँ एकजनाले के खेती गर्नु त?
रिमिटले नेता चल्छन्, बचेकाले
अब
अनि
गाउँमा चल्छन्,
हजुरले बोल्दै गरे पनि अब यहाँ छोराछोरी 11-12 पढ्ने बित्तिकै विदेश जाने लहर।
अनि अनि हो
अब हेर्नुहोस् है, विदेश नगई नहुने भन्छौँ, तर विदेशको जतिको यहाँ नेपालमा खट्ने हो भने यहाँ नेपालमा सुन फल्छ।
हो हो
त्यसले गर्दाखेरि हामी सबैजना लागौँ, सबैजना खटौँ, सबैले परिश्रम गरौँ, मेहनत गरौँ।
हजुर ल अब हो
गरौँ
हो
अब हर्क साम्पाङले उठाएका मुद्दाहरू सही छन्, अब यसलाई सबैले कार्यान्वयन गरेर
सकेसम्म सकेसम्म यो एकदम अर्ग्यानिक छ उहाँको एकदम।
हो।
लैजाउँ, होइन?
सकेसम्म जितौँ है, जित्दैन भने पनि फेरि तर पनि हामी लागिरहौँ लागिरहौँ है।
अब एउटा फेरि तपाईँले एउटा साह्रै राम्रो सुन्नुहोस् है, साह्रै राम्रो कुरा कहाँ आयो भने नि, हजुरले अहिले के भन्नुभयो, 12 क्लास पढेपछि स्टुडेन्टहरू विद्यार्थी विदेश जान चाहन्छन्। किन जान्छन् भन्दाखेरि उसले 12 क्लासको सर्टिफिकेट पाउँदा ओर्दा नि उसँग जीवनमा जिउने बाँच्ने आधार उसँग सिप केही पनि हुँदैन। हेर्नुहोस् नेपालको शिक्षामा है, कला केही पनि हुँदैन।
कला नै छैन।
तपाईँले अहिले तपाईँको यो टाँक लाउनको लागि ए छोरा यो तेरो टाँक उकेछ, यो टाँक लगा त भन्यो भने उसलाई आउँदैन।
अनि पढाउँदा पढाउँदा के चाहिँ पढाएको हुन्छ र?
ए छोरा यहाँ एउटा बत्तीको प्लग बिग्रेछ त भन्दाखेरि आउँदैन।
किन आउँथ्यो, किन आउँथ्यो?
ए धारा बिग्रेछ आउँदैन। एउटा कम्प्युटर सानो बिग्रेछ आउँदैन। ए यो टेबल कुर्सीको यहाँ खुट्टा भाँचेछ यसलाई जोड जोड भन्यो भने आउँदैन।
एउटा काठी ठोक भन्दाखेरि सक्दैन, आउँदैन।
काठी ठोक भन्दा आउँदैन। गएर सुन्नु न, गएर एउटा टमाटर फला त केटा भन्यो भने आउँदैन। अब किन विदेश जान्छन् त भन्दा सुन्नुहोस्, अब हामीसँग के भएन त भन्दाखेरि चाहिँ सुन्नुहोस् है, शैक्षिक क्रान्तिमा जीवन उपयोगी शिक्षा भएन।
स्किल भएन,
हामी त्यही भएर 3 दिन स्कुल लाउने भन्दाखेरि हर्क साम्पाङलाई सुरुमा त पागल बनायो मान्छेले, हेर्नुहोस् यो पागल बनायो यसले के हो भनेर। तर 4 दिन के गर्ने त भन्दाखेरि चाहिँ उत्पादन, निर्माण, आविष्कार तथा तपाईँको चाहिँ अन्वेषण गर्ने र तपाईँको जीवन उपयोगी शिक्षामा दिनु पऱ्यो क्या। यानि कि उसले स्किल डेभलपमेन्ट गर्नु
स्किल डेभलपमेन्ट गर्ने।
स्किल आइहाल्छ नि त्यतिकै।
पऱ्यो। त्यही भएर सैद्धान्तिक शिक्षालाई सीमित गराएर देश बनाउनु पऱ्यो भन्ने क्या, बुझ्नुभयो नि?
अब मेरो चाहिँ प्लान के छ भने शिक्षाको विषयमा अलिकति मैले अध्ययन गरेँ।
हो
शिक्षाको विषयमा कम्तीमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कम्तीमा मेट्रिक पास भन्छ, एसएलसी पास गर्दा चाहिँ एउटा न एउटा कुरामा चाहिँ सिप सिकेर
हो
निर्भरता।
गरिखाने हुनु पर्यो।
हो, यही हो।
त्यस्तो किसिमको शिक्षा चाहियो यहाँ।
अँ, अँ, अँ।
यो 12वटा किताब पढेर त्यो भारी बोकाएर
अनि
के गर्ने?
त्यो काम छैन, बुझ्नुभयो नि?
किताब छ कि किताबमा के लेखेको छ भने
त्यो किताबमा के लेखेको छ, के
अँ,
पुरानो राजा के थियो,
पढ्छ थाहा छैन।
जे होस्
पुरानो मन्त्रीले के
त्यसले
यो
गर्यो, त्यही मात्रै छ त्यहाँ।
गर्दाखेरि त्यस्तो खालको शिक्षा चाहियो,
हो
ल धेरै बेर टाइम खाइयो तपाईँहरूको।
त्यस्तो खालको नीति चाहियो, होइन?
होइन, हजुरहरूले किनभने हजुर जतिको व्यक्तित्व हाम्रो थुप्रैजनाले हेर्नु पनि हुन्छ, लाखौँले
गुज्रिन।
यहाँ हेर्नु, म 7 कन्ट्री घुरेको छोरो है।
हेर्नुहुन्छ नि त। हो
म अहिले भन्दैछु तपाईँलाई, 7 कन्ट्री घुरेको छोरो, म राष्ट्रपति अवार्ड इन्डियाको गोल्ड मेडल लिएको छोरो हुँ, तर आफ्नो देशमा काम गर्न आइरहेको छु।
अँ।
अनि ल हेर्नुहोस् त, अनि।
कोही फर्केर आउँदैन। म 27 वर्ष अर्काको देशमा काम गरेको छु।